लाख कोसिस गर्नु, तर अब म कुनै पनि हालतमा तपाईसँग फर्किन सक्दिनँ।
सीतालाई आफ्नो घरमा फर्काउने धेरै नै कोसिस गर्दाखेरि पनि दाजुबहिनीले सकेनन्। अन्तत आफूले नै सीता आफैले नै म तपाईँहरूसँग फेरि पनि सम्बन्ध गाँस्न सक्दिनँ भनेर भनिदिइसकेका छन्। आउनुहोस् साथीहरू, एकैछिन यो भिडियो हेर्नुहोस्, हामी त्यसपछि छुट्टै रिभ्यू गर्नेवाला छौँ है त।
हामी त्यसको अगाडि यति तल गिरिसक्यौँ कि सायद अब त्यो यो घरमा कहिले पनि फर्केर आउँदिन।
साँचो मनले चाह्यो भने भगवान त पाइन्छ भन्छन्। भाउजूसँग त यो घरको मनको सम्बन्ध छ। मलाई विश्वास छ, हामीले राम्रोसँग भाउजूलाई मनाउने हो भने उहाँ पक्कै पनि फर्किनुहुनेछ। तपाईँले मेरो जिन्दगी बर्बाद हुनबाट बचाउनु भयो, त्यही भएर हामी तपाईँलाई धन्यवाद दिन आएका हौँ।
तपाईँलाई त्यो राक्षसको पन्जाबाट निकाल्नु मेरो कर्तव्य थियो। मैले त आफ्नो कर्तव्य मात्र पुरा गरेकी हुँ। मलाई धन्यवाद दिएर लज्जित नबनाउनु नानी।
सृष्टि मायामा अन्ध भएर आफ्नो सोझो भाउजूलाई पनि चिन्न सकेका थिएनन्, तर अहिले भाउजूले सबै प्रमाण ठोस प्रमाणसहित लिएर पुलिस चौकीमा बुझाइदिइसकेपछि अहिले मेरो भाउजूलाई मैले चिन्न सकिनँ, अब मेरो भाउजूलाई म जसरी भए पनि यो घरमा लिएरै छाड्छु भनेर दाजुबहिनी तातिएर सीताको घर गएका थिए। तर सीताको मन फेरिसकेको छ, सीताको मन मरिसकेको छ। सृष्टिको दाजुबहिनीले जति नै कोसिस गर्दाखेरि पनि सीताको मन परिवर्तन हुन सकेन। जगतले सीताको मन जित्नको लागि अनेकौँ काम गरे, पानी ल्याउने लगायत, घाँस काट्ने, मकै कुट्ने लगायत सम्पूर्ण घरको काम गर्थे, खाना पनि बनाउने गर्थे। तर सीताको मन पहिल्यैदेखि नै मरेको भएर अब बसन्तसँग के अरे जगतसँग म फेरि पनि सम्बन्ध राख्न चाहन्न भनेर सीताले भनिदिइसकेका छन्। तपाईँहरूलाई सीताको निर्णय कस्तो लाग्यो त? कृपया लाइक कमेन्ट गरिदिनु होला है त। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनु होला।